मन्त्री गौतम देवको एनआरसी माथिको बयानलाई लिएर कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीले पनि उक्त बयानका विरोध जनाएका छन्।
माननीय मन्त्री श्रीमान गौतम देवले ज्यूले अब जुन हिजो कुरा राख्नुभयो त्यो एउटा हास्यास्पद पनि छ र अर्को कुरो चाहिँ के छ भने विशेष यो जग्गाको भूगोल र इतिहास बारेमा उहाँलाई साह्रै जानकारी छैन जस्तो पनि लाग्यो मलाई। किन भन्दाखेरि भारतमा यो 17औं लोकसभा भयो, जबकि भारतीयहरूले 17 पल्ट लोकसभा इलेक्सनमा आफ्नो मत खसालेका छन्, तर दार्जिलिङ तराई र डुवर्सले खालि 16 पल्ट मात्रै तपाईँको खसालेका छन् र एकपल्ट किन खसालेनन् त? त्यति बेला यो भूभाग कहाँनिर चाहिँ थियो त र यो भूभागको तपाईँको स्थिति के थियो त भन्ने कुरा चाहिँ हाम्रो माननीय मन्त्रीले चाहिँ अगर यसमा अलिकति अध्ययन गर्नुभयो भने सायद उहाँले त्यसको प्रश्नको उत्तर पनि पाउनुहुन्छ। र त्यसै चिजलाई नै लिएर नै हामी दुईपल्ट आन्दोलनमा उत्रेका छौँ र उहाँको मन्तव्यले चाहिँ अब हामी लाग्दैछ फेरि तेस्रो आन्दोलनको सङ्घारमा आइपुगेको छ जस्तो लाग्दैछ। किन भन्दाखेरि यसपालिको लोकसभा इलेक्सनमा भारतीय जनता पार्टीले स्पष्टसम्म हाम्रो सबै समस्या बुझेर नै मेनिफेस्टोमा जो सत्तामा छन्, आज देश चलाउँदैछन् है, उहाँहरूले लिखित रूपमा दिनुभएको छ कि गोर्खाहरूको जो समस्या छ एउटा राष्ट्रिय समस्या हो र राष्ट्रिय स्तरमा नै यसको समाधान हुनुपर्छ भनेर नै मेनिफेस्टोमा यसको पर्मानेन्ट सल्युसनको कुरा गरेको एक। र 1956 जुन हाम्रो जनजाति लगिएको थियो त्यो जनजाति खोसिएको पनि त्यो पनि अन्याय भएको छ र असंवैधानिक हो भनेर नै मानिलिएर नै फेरि 11 जाति छुटेको जनजाति जातिलाई पनि जनजातिको दर्जा दिने हो नि। र हुन त अब बङ्गालको प्रयास चलि नै रहेको छ, यो अहिलेदेखि होइन, पहिल्यैदेखि नै होइन, पहिल्यैदेखि नै हो। पहिलाको आन्दोलनमा पनि हाम्रो 1200 मरेका छन्, 1200 भन्दा बढी तपाईँको यहाँनिर रेप भएको छ हाम्रो छोरीछोरीहरूको, 3500 त अहिले पनि तपाईँको भेटेको छैन, लापता नै छन्। यो त होम मिनिस्ट्रीको रिपोर्ट हो र यसपालि पनि धेरै मरेका छन् होइन, अहिले पनि आलै छ तपाईँको खुन अहिले पनि गनाइरहेको छ नि त। अब हामीले यो कुरो चाहिँ बुझ्नुपर्छ कि बङ्गालले हामीलाई कसरी हेर्छ भने। र मलाई बडो अचम्म कुरो चाहिँ के लाग्छ भने गौतम देवज्यूले त भन्नुभयो हामीलाई केही पनि भन्नु छैन, तर कुरा चाहिँ के छ भन्दाखेरि उहाँको वरिपरि बस्नेहरूले चाहिँ कसरी चाहिँ सुने त? आज जिटिएमा बस्ने हाम्रो श्रीमान अनित थापा, यो गोजामोमा पार्टीको जो अध्यक्ष हुनुहुन्छ श्रीमान विनय तामाङ, कालिम्पोङमै छ सञ्चवीर सुब्बाहरू हुनुहुन्छ होइन, त यो उहाँहरूको मुखमा चाहिँ के चाहिँ बुझ्छ लाग्छ, उहाँहरूले चाहिँ किन यसबारे चाहिँ कुरा गर्दा? अहिले हालैमा गोर्खाहरूकै कुरा, आसामकै गोर्खाहरूको कुरा लिएर अहिले हालैमा भ्रमण गरेर आयो र आउने बित्तिकै आएर उनीहरूले बिसाएको पनि थिएनन्, हिजो मेरिकमा पस्की पनि हाले। भनेपछि उनीहरूले हामीप्रति कति कस्तो खालको विचार राख्दो रहेछ भन्ने कुरो स्पष्ट भएर छ। र हाम्रो गोर्खाहरूमा पनि अब एकता आउनु जरुरी छ। र म अरू नभए पनि म सांसद महोदय जो दार्जिलिङका सांसद महोदय छ उहाँलाई पनि मिडियाकै माध्यमबाट पनि आग्रह गर्दछु, अब चाहिँ समय आयो, अब चाहिँ एटलिस्ट स्टेरिङ कमिटी जुन बनाउने उहाँले जुन चाहिँ निर्णय लिनुभएको छ, स्टेरिङ कमिटी बनाएर अब पोलिटिकल डायलग चाहिँ सुरु गर्नुपर्छ। यो जुन अन्यलता छ, जुन यो तुवालो छ, यो तुवालोलाई अबदेखि नै हामीले लिनु, यसलाई नै अगाडि बढाउन सकेन भने मलाई लाग्छ हामीलाई धेरै ढिलो भएर जान्छ र यसले अर्कै नै परिदृश्य यहाँ स्थापित गर्नेछ। किनभने दिसम्बरमा तपाईँको संसद सत्र सुरु, शीत सत्र सुरु हुँदैछ र एटलिस्ट चाहन्छु दुईटामा कमसेकम एउटा मुद्दा चाहिँ कमसेकम शीत सत्रमा चाहिँ विन्टर सेसनमा चाहिँ छिनोफानो होस् भन्ने कुरा। र अहिले जुन प्रकारको यहाँनिर राजनैतिक तपाईँको किचलो चलिरहेको छ, यसमा हामी एकदमै सजग बस्नुपर्छ र सँगसँगै हामी बिचमा एकता पनि आउनुपर्छ। र हाम्रो मूल उद्देश्य नै हो, विशेषली हाम्रो जुन मूल उद्देश्य छ त्यो चाहिँ हो बङ्गालदेखि अलगै छुटेर अलगै कुनै पनि व्यवस्था, चाहे त्यो युनिट कुनै पनि व्यवस्था होस्, जो केन्द्रले ठिक सम्झिन्छ त्यो व्यवस्था हामीले दिनु हो। र बङ्गालमै बस्नु हो भने यस्तो खालके तपाईँको आशीर्वचन चाहिँ हरेक टाइममा नै आइ नै बस्छ। यो हामीसँग भइरहेको नै छ नि त। यो हामीले यहाँबाट पाठ सिक्नुपर्छ, हामीले लिनु पनि पर्छ। र स्पेसली जो जिटिएमा बसिरहेको छन् र जिटिएमा बसेर गोर्खाल्यान्डको कुरा गर्छन्, भाइ जिटिए छोड त्यहाँदेखि गोर्खाल्यान्डको आन्दोलनमा हो, हामी स्वागत गर्छौँ। तर हिजो जुन भने त्यो मलाई लाग्छ त्यो चाहिँ मरौमाथि कात्रो नै हो। I think it's the last nail in the coffin. र हामी आफैले नै लिनुपर्छ। र उहाँले जुन टिप्पणी गर्नुभएको छ त्यसको ठाडै विरोध गर्छु।
एनआरसीलाई स्वागत गर्ने पहिलो संस्था नै कालिम्पोङ कृषक कल्याण सङ्गठन हो, जो चाहिँ विष्णु छेत्रीले नै भनेको। किन भन्दाखेरि हामीमाथि हरेक समयमा हामीमाथि आक्षेप आइरहेको छ कि जति पनि भारतका गोर्खाहरू छन् विदेशी हो भनेर। कमसेकम एनआरसीले त स्थापित त हुन्छ, भोलि हामी को चाहिँ कहाँको हो भन्ने कुरो स्थापित हुन्छ नि। यो हामीमाथि जुन दाग छ, हामीमाथि जुन प्रकारको तपाईँको किचलो, राजनीतिक किचलो छ, त्यो पनि सफा भएर जान्छ। एक अर्को मूल कुरो छ भन्दाखेरि एनआरसी भन्ने कुरो चाहिँ यो चाहिँ बङ्गलादेशीहरूलाई लिएर जो घुसपेटी छ उनीहरूलाई लिएर गरिएको हो नि त। यो त गोर्खाहरूसँग त गोरु बेचेको साइनो पनि छैन नि। तर अहिले आजले गोर्खाहरूलाई मुछेर आफ्नो तपाईँको दुनो सोच्ने जुन प्रयास भएको छ, यसमा गोर्खाहरू सचेत हुनुपर्छ र टाढो यसमा अलग्गै बसेर हामी एक सूत्र बसेर जो मूल मुद्दा छ त्यसमा नै हामीले कन्सन्ट्रेट गरेर चाहिँ काम गर्नुपर्छ। र कमसेकम यो 5 वर्षभित्रमा जुन वचन केन्द्र सरकारले दिएको छ, जुन वचन भारतीय जनता पार्टीले दिएको छ, जुन वचन श्रीमान अमित शाहले दिनुभएको छ, जुन वचन श्रीमान नरेन्द्र मोदीले, त्यसलाई हामीले पुरा गर्नुपर्छ, त्यसमा लागि पर्नुपर्छ। यो व्यर्थको अनर्गल कुराहरूमा र यस्तो फेरि हावा खुस्केको नेताहरूको पछि चाहिँ कुद्नु हुँदैन। यो चाहिँ एउटा हाम्रो लागि ठुलो एउटा पाठ हो। हामीले पाठ अगर पढेनौँ भने हामी सँगसँगै आउने हाम्रो सन्ततिले हाम्रो चियानमा थुकेको हुनेछ।